Hello everyone, I am Anusha Adhikari. आजको यो भिडियोमा हामीले काटिएका अक्षरहरूको बारेमा राम्रोसँग बुझ्नेछौँ। यदि तपाईले यो च्यानललाई अझै पनि सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला। ल अब आउनुस्, ढिला नगरी आजको भिडियो सुरु गरौँ। हिरागानाको ई साउन्ड आउने अक्षरमा या यु यो जोडेर बन्ने केही काटिएका अक्षर अर्थात् जोडिएका अक्षरहरू पढ्छौँ। जस्तो कि ई साउन्ड आउने की सँगै ई आउँछ, सी सँगै ई आउँछ, जस्तै यसरी नै आउने अक्षरहरू हामीले बनाउँछौँ। यिनी या यु यो जोडेर बनाउँछौँ। अब सुरु गरौँ। कि, कि प्लस या, कि या, क्या। अब कि, अर्को कि, कि प्लस you, Q. अनि अर्को छ कि प्लस यो, क्यु। अब सी, सी प्लस या, स्या, सी प्लस you, स्यु। अर्को छ सी प्लस यो, स्यु। अब अर्को छ ची, ची प्लस या, च्या, ची प्लस you, च्यु, ची प्लस you, च्यु। अब अर्को छ ची प्लस नि। अब चाहिँ निको पालो। नि प्लस या, निया, नि प्लस you, new, नि प्लस you, new. अब अर्को छ बी, बी प्लस या, ब्या, B plus you, B plus you, ब्यो। अब अर्को छ मी, मी प्लस या, मिया, मी प्लस you. अब अर्को छ मी प्लस यो, म्यो। अब रीको पालो। री प्लस या, रिया, रि प्लस you रिउ र अर्को छ रि प्लस यो रियो। अब चाहिँ तेन तेन र मारुलाको पनि यसरी नै काटिएका अक्षरहरू लेखौँ। किलाई तेन तेन लाउँदा गी, गी प्लस या, ग्या, गी प्लस you ग्यु, गी प्लस यो ग्यो। अब जीको पालो। सीलाई तेन तेन लाउँदा जी हुन्छ, जी प्लस या ज्या, जी प्लस you ज्यू, जी प्लस you ज्यो। अब चाहिँ हि, हिलाई तेन तेन लाउँदा बी हुन्छ, बी प्लस या ब्या, बी प्लस you बिउ र बी प्लस यो बियो हुन्छ। र अब तेन तेन लाका पनि भ्याइए। अब मारुलाको एउटा छ। हिलाई मारु लाउँदा पी हुन्छ, पी प्लस या प्या, पी प्लस you प्यु र पी प्लस यो प्यो हुन्छ। अब जस्तो कि हामीले रि प्लस या जस्तै रिया लेखे जस्तै अब रि ठुलै हुन्छ, रि यतापट्टिको चाहिँ हामीले पछि लेखेको अक्षर चाहिँ अलि सानो लेख्नुपर्ने हुन्छ। आशा छ तपाईहरूलाई पक्कै पनि यो भिडियो मन पर्यो होला। यदि भिडियो मन पर्यो र यो भिडियोबाट केही बुझ्नुभएको छ भने भिडियोलाई एउटा लाइक गरिदिनु होला। आजको भिडियोमा रहेर हामीले काटिएका अक्षरहरूको बारेमा पढ्यौँ। अर्को दिन इन्ट्रोडक्सनको बारेमा भिडियो ल्याउनेछौँ। त्यसको लागि यो च्यानललाई सब्सक्राइब गरेर जोडिन नभुल्नुहोला। सायोनारा, माता सीता मिन्नासान।